आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई बाहिर ल्याउन सकिन्छ र पार्टी सभापतिज्यू सहित नै मधेसको यात्रा गर्न सकिन्छ भनेर हामी त्यसरी आशा गरौँ र त्यसको तयारी गरौँ। यो कहिलेकाहीँ भनिन्छ क्या, लाज भन्ने कुरा सकिएपछि मान्छेको बाँकी केही हुँदैन भनेको। तत्कालीन सरकार जति बेला सरकार चलाइरहेको थियो, दिन दहाडै अन्तर्राष्ट्रिय तपाईँको युद्धको चाहिँ एउटा चाहिँ न्यूनतम मापदण्ड पनि पालना नगरिकन सबैलाई कम्मरभन्दा माथि गोली ठोकेर मार्यो। उही अहिले ठुल्ठुलो कुरा गर्दै फेरि सरकार हामी चलाउने, हाम्रै सरकार चाहिन्छ भनेर ऊ गर्जिँदैछ। त्यस कारणले हामी यही समाजमा छौँ र उनीहरूको अन्त्य, उनीहरूलाई सधैँका लागि बिदा गर्ने भनेको आगामी निर्वाचनै हो। रवि सर मधेसमा गएर भाषण गरेर भोट आउँदैन। तपाईँहरूले हरेक मधेसको जनताको घरमा पुगेर हात जोडेर अपिल गरेर हाम्रो बारेमा बुझाएपछि भोट आउँछ। जित्ने भनेर जे पनि गरेर मान्छेलाई भात खुवाएर, मासु खुवाएर, रक्सी खुवाएर, पैसा बाँडेर जित्ने राजनीति अब यो देशमा चल्दैन। अब हामीले सुसंस्कृत राजनीति गर्नु पर्यो, राम्रो इमान्दार राजनीति गर्नु पर्यो, तपाईँको इमान्दार भएर काम गर्नु पर्यो। त्यो किसिमको राजनीति हामीले गर्नुपर्छ। 3.5 वर्ष जतिमा नेपालका पुराना पुराना दलहरूले जति दुःख पाएको छ नि राजनीति यो दल बनाउन, त्योभन्दा 3 गुणा बढी दुःख हामीलाई तिनीहरूले नै दिएको छ। उनीहरूले हामीलाई त्यति दुःख दिएको छ यो 3.5 वर्षमा। त्यस कारणले हामीले त्यो दुःख पाएको हुनाले पनि हामीले सोचे जस्तो बन्न सकिरहेको छैनौँ, जिल्लाहरूमा जान सकिरहेका छैनौँ। सम्भावना छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 41-42 महिनामा छ। 10 वर्ष मजासँग राजनीति गरेर दुईटा महाधिवेशन, राष्ट्रिय महाधिवेशन सक्यौँ भने हामी म्याच्योर्ड हुन्छौँ है, हामी परिपक्व राजनीतिक दल हुन्छौँ, नआत्तिनु होला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
अतिथि पनि नभन्दा हुन्छ, वक्ताको रूपमा लिनुहोस्, किनभने प्रमुख अतिथि सकेसम्म सुरुमा आइदियोस् र अन्तिमसम्म बसिदियोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यस कारणले प्रमुख अतिथि भनी नै अगाडि जोडिदिनु भएन भने सजिलो हुन्छ, वक्ता मात्रै राखिदिनु भयो भने हामीलाई अब यो हाम्रो चाहना, नेतृत्वको चाहना भनेको चाहिँ देश 77 जिल्ला, 753 स्थानीय निकाय, 6743 वडामा फैलिएको छ। अनि हाम्रो लागि सबै वडामा बसोबास गर्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यति मात्रै होइन, तत्कालीन सरकारले अथवा यो देशमा लामो समय राजनीति गर्ने र राजनीतिलाई आफ्नो पेसा बनाउने र यो देशका जनताको पसिना मात्रै होइन रगत पनि चुसेर खानेहरूले गर्दाखेरि विदेशिन बाध्य भएका नेपाली नागरिकलाई सम्बोधन गर्न विदेश पनि जानुपर्ने, जान पाइए हुन्थ्यो भन्ने अवस्थामा हामीहरू छौँ, नेतृत्व छौँ। त्यस कारणले पनि यहाँहरूले यो समयमा कार्यक्रम सुरुवात गर्ने, समयमा सक्ने र सकेसम्म 2 घन्टाको मात्रै कार्यक्रम गर्ने, 2 घन्टाभित्र नआइपुग्ने नेताहरूलाई अर्कोचोटि बोलाउँछु भनेर बिदा गर्ने, नबोलाउने, त्यसरी कार्यक्रम गरौँ भन्ने मलाई लाग्छ। किनभने समय सबैको महत्त्वपूर्ण हुन्छ, केन्द्रीय नेताको मात्रै होइन, पार्टी सभापतिको, उपसभापतिको, कार्यवाहक सभापतिको मात्रै होइन। त्यस कारणले म साथीहरू सबैजनाको यसमा लगानी छ। हामीलाई लाग्छ कहिलेकाहीँ पैसा खर्च गरेको मात्रै लगानी भन्ने लाग्छ हामीलाई, त्यो होइन। एकपटक मत दिनको लागि एउटा मान्छेले उसले 5 वर्षको लागि मत दिने हो। एउटा राम्रो जिम्मेवार जनप्रतिनिधि छान्न सकेन, उसको मत खेर गयो भने उसको लागि ठुलो चाहिँ लस हो। फेरि म अर्को 5 वर्षमा बाँच्छु कि बाँचिन थाहा हुँदैन जीवन। त्यस कारणले त्यस्तो महत्त्वपूर्ण कुराहरूलाई हामीले हरेक कुरालाई, आज यहाँ तपाईँहरू आउनु भएको छ, कहाँ कहाँदेखि आउनु भएको छ, समय, परिवार, आफ्नो रोजगारी, आफ्नो व्यापार व्यवसाय छुट्याएर आएको हुनाले हरेक व्यक्तिको समय महत्त्वपूर्ण हुन्छ। त्यस कारणले उद्घोषक साथीहरूलाई, वक्ता साथीहरूलाई, हरेक उपस्थित इमान्दार साथीहरू, सुरक्षाकर्मी होला, पत्रकार साथीहरू होला, जो भए पनि उहाँहरू समान हो भनेर बुझौँ। हामी सँगै हिँड्नुपर्छ, सँगै हिँड्यो भने मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। पूर्ववक्ताहरूले भन्दै गर्दाखेरि मलाई के के लाग्छ, म दुई तिनवटा कुरा छोटकरीमा राख्छु, त्यति धेरै अब धेरै वक्ताहरूले बोली पनि सक्नुभयो होला र बोल्नु पनि हुन्छ। म मधेसलाई कसरी हेर्ने भन्ने कुराबाट सुरुवात गर्न चाहन्छु। मैले बुझेको मधेस, राष्ट्रिय स्वतन्त्र पार्टीको आज जिम्मेवार एउटा नेताले बुझेको मधेस र म व्यक्तिगत रूपमा पनि मैले बुझेको मधेस, यदि मधेसले आफूलाई मधेस, मधेसको नेता भनेर अलि त्यो मधेसको नेता मात्रै खोज्ने जुन यो चलनलाई अन्त्य गर्न सकेन भने के हुन्छ भन्ने कुरा पनि जोड्न चाहन्छु। मधेसमा धेरै नेताहरू जन्मिनु भयो, मेरो सम्मान छ सबैलाई, राष्ट्रपति पनि पायो मधेसले। तर यो देशमा तपाईँहरूले एकछिन मनन गरेर अथवा घरमा गएर आज बेलुका आफ्नो साथीभाइसँग अथवा परिवारसँग सोध्नुभयो भने यो देशमा सबैभन्दा सस्तो, सबैभन्दा सजिलो, सबैभन्दा छिटो विकास हुने ठाउँ कुनै छ भने मधेस। तपाईँहरूले सोच्नुहोस्, अध्ययन गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, सब थोक गर्नुहोस्।
मेरो रिसर्च, मेरो यो अनुमान खराब गलत हो भने म अर्कोचोटिबाट नबोल्नका लागि मलाई कसैले भनिदिनु पर्यो यो खराब हो, होइन भने मेरो ठम्म्याइ, मेरो बुझाइ मधेस त्यो हो। तर किन मधेस आज पनि चुनावमा 500 रुपियाँमा मत किन्ने काम भइरहेछ मधेसमा? किन आज पनि मधेसको जनतालाई अगाडि बढ्न, शिक्षामा अगाडि बढ्न सकिरहेको अवस्था छैन?
मत किन्ने काम मधेसमा मात्रै हुन्छ र?
किन मधेसमा स्वास्थ्य शिक्षा,
त्यो भन्नुहुन्छ तर तपाईँले मधेसमा मात्रै मत किन्छ, पहाडमा मत किन्दैन र?
हजुर
मत त सर पहाडमा पनि किनिन्छ नि, मधेसमा मात्रै किनिन्छ भन्नुहुन्छ।
म सम्बोधन गर्दैछु, तपाईँको गुनासोलाई सम्बोधन भएन भने अन्तिममा तपाईँसँग छुट्टै बसेर कुरा गर्न तयार छु। त्यस कारणले मैले सम्मानजनक तरिकाले मधेस कसरी बुझ्ने र मधेसलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने मेरो बुझाइ हो। मधेसमा म धेरैपटक मधेसमा जाँदा साथीहरूसँग बस्दाखेरि मधेसको मुद्दा बोलिएन। मधेसको मेरो भनाइ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशको मुद्दा बनाउन सक्नुपर्छ, मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा बनाउन सक्नुपर्छ, मधेसको नेतालाई नेसनल लिडर, राष्ट्रिय नेता बनाउन सक्नुपर्छ, न कि मधेसको नेता होइन, राष्ट्रिय नेता। मधेसबाट जो चुनिएर आए पनि उहाँ चाहिँ राष्ट्रिय नेता बन्नु पर्यो, मधेसको मात्र नेता होइन हो। र पहाडका नेताहरू पहाडको नेता होइन, हिमालका नेताहरू हिमालको नेता होइन, ऊ मधेसको पनि नेता हो भन्ने कुरा जबसम्म हामीले यसलाई मधेस र पहाड तराई यो जुन हिमाल पहाड तराईलाई हामीले छुट्याउन कोसिस गरिराखेका छौँ, यसको चाहिँ यसकै कारणले गर्दा मधेस हामीले सोचेको जस्तो विकास हुन नसकेको हो भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले मधेसमा त्यति सजिलो छिटो बाटो बनाउन सकिन्छ, कम खर्चिलोमा सकिन्छ, सजिलोसँग सकिन्छ, तर पनि मधेसलाई किन त्यो विकास गर्न दिएन? मैले जोड्न खोजेको चाहिँ के हो भने, पछाडिको साथीको प्रश्न मैले बुझाएको छैन, पछि म बुझाउँला। मैले जोड्न खोजेको के हो भने मधेसमा त्यत्रा नेताहरू जन्मिँदाखेरि पनि मधेसको अवस्था किन सुधार हुन सकिरहेको छैन? मधेसमा स्वास्थ्य, शिक्षा, खानेपानीको सङ्कट, जुन पानी हिमालको पानी जति सबै बगेर मधेस हुँदै पारी जान्छ, तर मधेसमा पानीको सङ्कट यो किन भइराखेको छ त भन्दाखेरि मधेसको नेताहरूको राष्ट्र निर्माणमा त्यो बौद्धिक नक्सा कोर्न सक्ने क्षमतामा कमी हो भन्ने कुरा मेरो ठम्याइ हो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले अब बनाउने मधेसको नेता अथवा राष्ट्रिय नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता चाहिँ त्यस्तो हुनु पर्यो कि उसले मत सङ्कलन गर्नको लागि मतदातालाई फकाउने, मतदातालाई भ्रममा पार्ने, मतदातालाई झुक्क्याउने नेता मधेसमा उत्पादन हुनु भएन भन्न खोजे मात्रै हो मैले। मधेसमा यस्तो नेता बन्नु पर्यो, मधेसको विकास कसरी हुन्छ, मधेस किन पछाडि पर्यो, के गर्यो भने मधेस हुन्छ, अनि मधेसको मुद्दा भनेर किन हामी छुट्याइराखेका छौँ, यसलाई किन राष्ट्रिय मुद्दा बनाउन सकेनौँ, किन नेपालको मुद्दा बनाउन सकेनौँ, मधेसलाई किन बोर्डरसँग जोड्छौँ, किन हामी सिमानासँग छुट्याउँछौँ भन्ने मेरो चिन्ता। त्यस कारणले हाम्रो निर्वाचन केन्द्रित हुँदैछौँ हामी। त्यस कारणले हामीले मधेसबाट नेता बनाउँदै जन्माउँदै गर्दाखेरि चाहिँ स्थानीय नेता होस्, प्रादेशिक नेता होस्, सङ्घीय नेता होस्, र ती नेताहरूको दिमागमा, हाम्रा नेताहरूको दिमागमा, हामीमा त्यो हुनु पर्यो कि मधेस हामीले चाह्यौँ भने नेपालको अरू भूभागभन्दा छिटो विकास गर्न सकिन्छ, अनि सस्तोमा विकास गर्न सकिन्छ, सजिलोसँग विकास गर्न सकिन्छ भन्ने कुरा मधेसको जनतालाई बुझाउनु पर्यो र राम्रो मान्छेलाई चुन्नको लागि मधेसको जनतालाई सुसूचित गर्नु पर्यो। मेरो अनुरोध यही मात्रै हो, न कि मधेसको फलानु चाहिँ मधेसको नेता हो त्यस कारणले यसलाई जिताउनुपर्छ भनेर हामी जिताउँदै गर्दाखेरि अहिलेसम्म जितायौँ नि त, विभिन्न पार्टीका मधेसका थुप्रै नेता जितायौँ नि त, तर ती नेताहरूबाट परिणाम चाहिँ के पायो मधेसले भन्ने चाहिँ रासोपाको र मेरो चिन्ता। त्यस कारणले हाम्रो चाहना भनेको आगामी दिनमा हामीले जनप्रतिनिधि छान्दै गर्दा पक्कै पनि हामी समावेशिताको कुरामा भूगोलको समावेशिता, हाम्रो जात जाति भाषा धर्म यो सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन, पार्टी स्थापनादेखि हामी त्यसैमा लागिरहेका छौँ। तर अब आगामी दिनमा नेतालाई हामीले चयन गर्दै गर्दा नेता बन्नका लागि नेता होइन, सांसद बन्नका लागि सांसद होइन कि त्यहाँको जनताको भूगोल बुझेको, जनताको चेतनाको लेभल बुझेको र त्यहाँको विकास गर्नको लागि योजना बनाएको, अबको म जितेँ भने 5 वर्षको मेरो योजना के हो भनेर योजना सार्वजनिक रूपमा जनतालाई देखाउन सक्ने, हामीलाई मात्रै होइन, इन्टरभ्यू लिने मान्छेलाई मात्रै होइन, अनि जनताले ए हो नि त यस्तो नेता हामीलाई चाहिन्छ भनेर मधेसको जनताले त्यहाँको मतदाताले मत हाल्न सक्ने नेता छान्नलाई चाहिँ यहाँहरूलाई केही त्यो कोसिस होस् भनेर मैले यहाँहरूलाई अलिकति त्यो मनोबल बढ्छ कि भनेर यो मात्रै भनेको हो।
यसलाई यहाँहरूले त्यसरी बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ। म धेरै पटक मधेस गएको छु। मधेसमा उपनिर्वाचन पनि भयो। उपनिर्वाचनको परिणाम मधेसका नेताहरूलाई थाहा छ, मैले धेरै भनिरहनु पर्दैन। त्यसकारणले निर्वाचन भन्ने कुरा भाषण गर्नु र मतदान गरेर मत गरे पछाडिको परिणाम आउनु फरक कुरा हो। त्यस कारणले हामी चाहिँ यो यहाँ उपस्थित भएको नेतागणहरू जुन हामी मधेस प्रदेश र यो काठमाडौँ भनौँ न उपत्यकासँग जोडिने एउटा जुन अघि नै प्रवक्ता साथीले भन्नुभएको जस्तो यो एउटा चाहिँ मधेसको पुरै मुद्दालाई एजेन्डालाई यो समग्र देशमा पुर्याउनको लागि यहाँ ल्याइ पुर्याउनको लागि एउटा चाहिँ पुलको काम गर्न कोसिस गरिराखेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संरचना मात्रै नभएर उहाँले अहिले पूर्ववक्ताले भन्न खोज्नु भएको चाहिँ राष्ट्रिय रूपमा चाहिँ यी मुद्दाहरूलाई चाहिँ सबैको अगाडि देखाउनका लागि जुन प्रयास भइरहेको छ, गर्न खोजिरहेको छ, यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज बन्ने समितिलाई म शुभकामना दिन चाहन्छु। जुन जिम्मेवारीमा जो साथीहरू आउनुहुन्छ अथवा बनिसकेका समितिहरू साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई म जिम्मेवार भएर काम गर्नलाई अनुरोध पनि गर्छु। र यो नेता छनौट गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो किसिमका नेता छनौट गरौँ, न कि उहाँले आफ्नो चाहिँ 5 वर्षको प्लान पनि पेस गर्न सकौँ कि म चाहिँ 79 सालको असार 7 गते राष्ट्रिय सभागृहमा आएको हुनाले मैले चाहिँ टिकट पाउनुपर्छ भन्ने त्यो त्यहाँबाट अलिकति माथि उठौँ र मेरो उमेर छ, मेरो चाहिँ म सिक्दैछु, म अहिले घर परिवारमा मेरो समस्या छ, मेरो व्यापार व्यवसायमा समस्या छ, म जागिर खाँदैछु भने म अलिकति त्यतापट्टि समय दिउँ। राजनीति चाहिँ समाजसेवा होइन साथी हो, मैले भन्ने गरेको छु। राजनीति धेरै मान्छेहरूले, धेरै नेताहरूले समाजसेवा हो भनेर चाहिँ भाषण गरेको सुनेको छु। कसरी समाजसेवा हुन सक्छ? मेरो चाहिँ यहाँनिर फरक मत छ। समाजसेवा चाहिँ तपाईँले फुर्सद भएमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तपाईँ खुसीको कुरा हो क्या। राजनीति त्यस्तो होइन। तपाईँ मधेसको चाहिँ लाखौँ जनतालाई चाहिँ कमिटमेन्ट गरेर, प्रमिस गरेर तिमीले भोट हाल्यौ भने म तिमीलाई यसो गर्छु, मधेसको विकास गर्छु भनेर चाहिँ तपाईँले त्यसरी ल्याएको मत र उसको चाहिँ लगानी त्यो कहीँ समाजसेवा हुन्छ, त्यो कर्तव्य हो। त्यो गरेन भने अपराध हुन्छ हामीलाई, त्यो पाप लाग्छ हामीलाई। हामीले त्यो गर्नुपर्छ, उहाँहरूको लागि काम गर्नुपर्छ। हामीले लाखौँ जनतालाई चाहिँ तपाईँहरूको लागि केही गर्छौँ, तपाईँहरूलाई नीति बनाउँछौँ भनेर हामी आएको हुनाले यसलाई समाजसेवाको रूपमा हल्का रूपमा लिनु हुँदैन। यो चाहिँ नितान्त कर्तव्य हो, सक्नुपर्छ, भ्याउनुपर्छ, क्षमता पनि हुनुपर्छ, नभए सिक्नुपर्छ। त्यस कारण तपाईँहरूलाई कोही माथि मेरो प्रश्न होइन, कोही कमजोर हुनुहुन्छ भन्ने होइन, तर समय लगाउँ, छाती चौडा गरौँ र मभन्दा तगडा अर्को छ भने अर्कोलाई अगाडि बढाउँ। कि म चाहिँ पुरानो हो, म त्यति बेलादेखिको मै चाहिन्छ, तर म चाहिन्छ, मसँग यस्तो योजना छ, त्यस कारणले म चाहिन्छ भनेर आउनुपर्छ अगाडि। नत्र चाहिँ मधेसले फेरि दुःख पाउँछ, मधेसको जनताले फेरि दुःख पाउँछ, मधेसको जनताले हालेको मत खेर जान्छ, मधेसको जनताले हालेको मत खेर जान दिनु हुँदैन। त्यस कारणले मैले साथीहरूलाई यो विनम्रतापूर्वक अनुरोध गर्दै हामी सङ्घीय निर्वाचन मात्रै होइन, त्यसपछि प्रादेशिक निर्वाचन छ, त्यसपछि स्थानीय निर्वाचन छ। तपाईँहरूले कहिलेकाहीँ तपाईँहरूसँग जिज्ञासा पनि होला, प्रदेशको विषयमा केही बोल्दै हुन्थ्यो जस्तो पनि लाग्यो होला। हामीले सुरुदेखि भनिरहेको कुरा स्पष्ट छ, अलिकति हामीले बुझाउन नसकेको हुनसक्छ। अघिल्लो पटक निर्वाचन हामी अत्यन्तै हतार हतारमा पार्टी स्थापना गरेर निर्वाचनमा गएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएपछि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो अङ्क पुगेपछि, संविधान संशोधन गर्न सक्ने अवस्थामा पुगेपछि नेपालको सङ्घीयताको स्वरूप कस्तो हुन्छ भन्ने कुरामा हामी काम गर्न भ्याएनौँ। त्यस कारणले अहिले हामी काम गरिरहेका छौँ, मधेसकै नेताहरूले पनि सहयोग गरिराख्नु भएको छ शासकीय स्वरूपमा। भने त्यो शासकीय स्वरूप तयार गरेर हामी चाहिँ अब चुनावमा जाँदाखेरि जनताको अगाडि चाहिँ शासकीय स्वरूप लिएर आउँछौँ र त्यो लिएर आइसके पछाडि अनि चाहिँ हामीले प्रदेशमा पनि हाम्रो उपस्थिति जनाउँछौँ। किनभने यही संविधानमा बसेर हामीले पार्टी खोलेका छौँ र यही संविधान रहेसम्म त हामी यही संविधानभित्र रहनुपर्छ। राष्ट्रिय सभाको कुरा छ, तपाईँको चाहिँ हामी अन्य स्थानीय तहको जिम्मेवारीहरू छ। त्यस कारणले चाहिँ हामीले अब आउने प्रदेशको निर्वाचनमा पनि हाम्रो उपस्थित हुने भएको हुनाले सङ्घीय निर्वाचन सँगसँगै प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचनमा हाम्रो उपस्थिति र हामीले उम्मेदवारको बारेमा अहिलेदेखि सोच्नुपर्छ। त्यस कारणले साथीहरूले के सोच्नु पर्यो त भन्दा म वडा सदस्य हो कि वडा अध्यक्ष हो कि नगर प्रमुख हो कि नगर उपप्रमुख हो कि प्रदेश सांसद हो कि सङ्घीय सांसद हो भन्ने कुरा अहिलेदेखि सोच्नु पर्यो। आत्तिनु भएन, ए आज चुनाव आयो यसैमा प्रयास गरिहाल्यौँ, यसमा भएन भने अर्कोमा जाउँ, प्रदेशमा जाउँ, प्रदेशमा भएन भने पालिकामा जाउँ, पालिकामा भने वडामा जाउँ, यसरी जानु भएन। तपाईँको क्षमता केमा छ त्यो चाहिँ जनतालाई मलाई विश्वास गराउनु पर्दैन, मलाई विश्वास दिलाउनु पर्दैन। मैले टिका लगाएर मलाई तपाईँले पैसा बुझाएर टिकट पाउने होइन। रासोपा त्यस्तो फरक पार्टी हो जसले जनताले मत दिने जनतालाई तपाईँले बुझाउनु भयो भने मैले रोकेर टिकट रोकिन्न, टिकट पाउनुहुन्छ। तर जनताले तपाईँले हामीलाई गरेको, हामीलाई तपाईँले म यसरी जित्ने मेरो आधार यो छ, जनतालाई म यसरी चाहिँ सेवा गर्न सक्छु भनेर भन्दै गर्दाखेरि जनताले पनि हो यो मान्छे मेरो जिल्लाबाट, मेरो पालिकाबाट अथवा मेरो निर्वाचन क्षेत्रबाट यो ठिक छ भनेर त्यहाँको जनताले नि भनेपछि हामीले रोकेर टिकट रोकिँदैन। न सभापतिज्यूले रोकेर रोकिन्छ, न मैले रोकेर रोकिन्छ। त्यस कारणले हामी टिकट दिन्छौँ, तर टिकट राजनीति भनेको चुनाव हुनुपर्छ, चुनाव भनेको जित्नुपर्छ। यसमा क्लियर हुनुहोस्, धेरै लामो सोच्नु पर्दैन। राजनीति गरेर जितिँदैन चुनावमा भने त्यो राजनीति नै होइन, जित्नुपर्छ। तर जित्ने भनेर जे पनि गरेर मान्छेलाई भात खुवाएर, मासु खुवाएर, रक्सी खुवाएर, पैसा बाँडेर जित्ने राजनीति अब यो देशमा चल्दैन। अब हामीले सुसंस्कृत राजनीति गर्नु पर्यो, राम्रो इमान्दार राजनीति गर्नु पर्यो, तपाईँको इमान्दार भएर काम गर्नु पर्यो, त्यो किसिमको राजनीति हामीले गर्नुपर्छ। त्यस कारणले पछिल्लो समय मधेसमा राम्रो भएको छ, मलाई थाहा छ, म अपडेट भइराखेको छु। त्यस कारणले हामीले कहिलेकाहीँ कार्यक्रममा आयोजना गर्छौँ, क्यान्सल गर्छौँ, जान सक्दैनौँ, तपाईँहरूलाई चित्त दुखाएका छौँ, ती कुराहरू पनि छ। यो हेर्नुहोस्, 3.5 वर्ष जतिमा नेपालका पुराना पुराना दलहरूले जति दुःख पाएको छ नि राजनीति यो दल बनाउन, त्योभन्दा 3 गुणा बढी दुःख हामीलाई तिनीहरूले नै दिएको छ। उनीहरूले हामीलाई त्यति दुःख दिएको छ यो 3.5 वर्षमा। त्यस कारणले हामीले त्यो दुःख पाएको हुनाले पनि हामीले सोचे जस्तो बन्न सकिरहेको छैनौँ, जिल्लाहरूमा जान सकिरहेका छैनौँ, मधेसमा घुम्न सकिरहेका छैनौँ। मैले भनिरहेको छु 7 दिन मधेसको लागि समय मिलाउनुहोस्, म आफै हुलाकी राजमार्ग यता चाहिँ महेन्द्र राजमार्ग कहाँ कहाँ समय दिनुपर्छ म आफै पनि दिन तयार छु भनेर भनिरहेको छु। म कोसिस गर्छु, आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई बाहिर ल्याउन सकिन्छ र पार्टी सभापतिज्यू सहित नै मधेसको यात्रा गर्न सकिन्छ भनेर हामी त्यसरी आशा गरौँ र त्यसको तयारी गरौँ। अहिले साथीहरूलाई अब यो आगामी निर्वाचनको लागि तयारीमा तपाईँहरू लाग्नुहोस्। फेरि एउटा शब्द मात्रै तपाईँहरूलाई मनन गर्नलाई छोडेर मेरो मन्तव्य अन्त्य गर्छु। म यस पछाडि पनि अरू एक दुईवटा कार्यक्रम बाँकी भए भएर छिटो मैले बिचमा बोलेको छु। हामीले 79को निर्वाचन पछाडि उपनिर्वाचन भयो, एउटा सङ्घीय निर्वाचनको उपनिर्वाचन भयो, त्यसपछि स्थानीय निर्वाचन उपनिर्वाचन भयो। तत्तत् समयको मत परिणाम तपाईँहरूलाई थाहा छ। त्यस कारणले त्यसलाई नभुलिकन, त्यसलाई सम्झेर, त्यसलाई एकचोटि मजासँग चाहिँ बसेर तत्तत् समिति जिल्लाका, पालिकाका, वडाका, निर्वाचन क्षेत्रका साथीहरूले त्यसको विषयमा बहस गरेर अब आगामी निर्वाचनको हाम्रो तयारी कस्तो छ र कसरी तयारी गर्ने, आगामी निर्वाचनमा विगतको जस्तो घटना नदोहोऱ्याउनको लागि कसरी काम गर्ने, यसको लागि साथीहरू लाग्नुहोला। त्यस कारणले मैले फेरि पनि भन्छु, सम्भावना छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 41-42 महिनामा छ, 10 वर्ष मजासँग राजनीति गरेर दुईटा महाधिवेशन, राष्ट्रिय महाधिवेशन सक्यौँ भने हामी म्याच्योर्ड हुन्छौँ है, हामी परिपक्व राजनीतिक दल हुन्छौँ। नआत्तिनु होला, अहिले आत्तिनु पर्दैन। राजनीति गर्ने यहाँ अहिलेको राष्ट्रपतिज्यूको चाहिँ उदाहरण दिनु भने 82 वर्षमा राष्ट्रपति भयो। त्यस कारणले हामी त जेनजी समूहले पछिल्लो समय तत्कालीन सरकारले अथवा तत्कालीन सरकार चलाउने राजनीतिक दलहरूले आफ्नो अकर्मण्यताले, आफ्ना कमजोरीले, जनताका लागि काम नगर्नका कारणले हाम्रा छोरा पुस्ताहरू सडकमा आउन बाध्य भए, जो चाहिँ घुमेर खानुपर्ने, पढेर खानुपर्ने, रमाउनु पर्ने उमेरमा मृत्युवरण गर्नु पर्यो भने तिनीहरू फेरि रिभाइभ हुन खोज्दैछन्, तिनीहरू फेरि हामी नै यो देशको लागि भन्दैछन्। यो कहिलेकाहीँ भनिन्छ क्या, लाज भन्ने कुरा सकिएपछि मान्छेको बाँकी केही हुँदैन भनेको तत्कालीन सरकार जति बेला सरकार चलाइरहेको थियो, दिन दहाडै अन्तर्राष्ट्रिय तपाईँको युद्धको चाहिँ एउटा चाहिँ न्यूनतम मापदण्ड पनि पालना नगरिकन सबैलाई कम्मरभन्दा माथि गोली ठोकेर मार्यो, उही अहिले ठुल्ठुलो कुरा गर्दै फेरि सरकार हामी चलाउने, हाम्रै सरकार चाहिन्छ भनेर ऊ गर्जिँदैछ। त्यस कारणले हामी यही समाजमा छौँ र उनीहरूको अन्त्य, उनीहरूलाई सधैँका लागि बिदा गर्ने भनेको आगामी निर्वाचनै हो। त्यस कारणले यो निर्वाचनको लागि मधेस गम्भीर होस्, मधेसको जनताको घरमा पुग्नुहोस्, तपाईँहरू हरेक घरमा तपाईँहरू पुग्नु पर्यो। राजसभाको नेता हरेक घरमा पुगेको छ भन्ने कुरा हामी मधेसमा आउँदाखेरि थाहा पाउनु पर्यो। त्यस कारणले साथीहरूलाई काम गर्नुपर्छ। साथी हो, काम नगरिकन रवि सर मधेसमा गएर भाषण गरेर भोट आउँदैन। तपाईँहरूले हरेक मधेसको जनताको घरमा पुगेर हात जोडेर अपिल गरेर हाम्रो बारेमा बुझाएपछि भोट आउँछ। त्यसमा काम गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्दै फेरि मधेसमा तपाईँहरूसँग भेट्ने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
केही मधेसका प्रतिनिधिमूलक आवाजहरू हामीले यहाँ सुनिसकेका छौँ। म यति बेला स्मरण गर्न चाहन्छु, प्रत्येक चोटि मधेसले यो देशको परिवर्तनमा गरेको विद्रोह, दुर्गानन्द झादेखि रामराजा प्रसाद सिंहहरूले यो देशको राजनीतिक परिवर्तनमा कुनै न कुनै योगदान मधेसका तर्फबाट, मैले भूगोलका दृष्टिले भनेको, फेरि मधेसबाट प्रतिनिधित्व गर्नु भएको दृष्टिकोणले मैले भूगोलको दृष्टिकोणले मधेस भनेको हो, देशभित्रैको हो। तर देशलाई परिवर्तनका लागि दुर्गानन्द झादेखि रामराजा प्रसाद सिंहहरूका योगदानकै बलमा यो देश यो स्थितिमा आइपुगेको छ। हामी त्यही वातावरणमा सबभन्दा पछिल्लो पटक जन्मिएको एउटा राजनीतिक दल हौँ। अझै म स्मरण गर्न चाहन्छु मधेस विद्रोह, जसले यो देशलाई सङ्घीयता दियो। हुन त सङ्घीयताको व्यवस्थापन ठिक ढङ्गले हुन सकेन, नेता कार्यकर्ताको व्यवस्थापनको दृष्टिले त्यो सङ्घीयतालाई राजनीतिक दलहरूले प्रयोग गरे, तर त्यो दृष्टिकोणबाट बाहिर निस्किन सकेको भए आफ्ना दोस्रा तहका तेस्रा तहका नेताहरूको व्यवस्थापनभन्दा बाहिर निकालेर सङ्घीयतालाई साँच्चीकै जनमुखी बनाउने प्रयत्न गरिएको भए सङ्घीयताप्रति यति धेरै वितृष्णा हुने थिएन। यद्यपि अझै पनि सङ्घीयतालाई सच्याउनु पर्ने दायित्व हामीसँग छ। यो सङ्घीयता यो देशमा बीजारोपण गर्न मधेसले गरेको विद्रोहको पनि म सलाम गर्न चाहन्छु। यसको व्यवस्थापन ठिक ढङ्गले भएन होला, तर सङ्घीयता आफैमा खराब चिज होइन। आम नागरिकलाई सेवा प्रवाहका दृष्टिकोणले उनीहरूको आवाजलाई यथोचित स्थान दिनुपर्ने दृष्टिकोणले यो देशले सङ्घीयता चाहेको थियो, तर विडम्बना यो देशका पुराना राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता व्यवस्थापनको दृष्टिले सङ्घीयताको बदनाम गरे, त्यसकारण यसप्रति असन्तुष्टि देखिएको, क्षणिक असन्तुष्टि देखिएको छ। सङ्घीयतामा जन्म भएका तमाम विकृतिहरूलाई सच्याएर देशले अङ्गीकार गरिसकेको यो व्यवस्थालाई कुनै न कुनै रूपमा पुनर्संरचना गरेर आम जनताकै पक्षमा यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने दृढता तपाईँ हामी बीचमा छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयताको पुनर्संरचना भनेको छ। यो अभियानमा पनि मधेसले अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको छ, म स्मरण गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक जीवनमा पनि मधेसले गरेको योगदानको चर्चा नगरी हामी राष्ट्रिय स्वतन्त्र पार्टीको न इतिहासको चर्चा गर्न सक्छौँ, न वर्तमानको, न भविष्यको। अघि पूर्व वक्ता मित्रले भन्नुभयो, अघिल्लो चुनावमा उम्मेदवारी दिँदा समर्थक प्रस्तावक भेट्नै मुस्किल थियो। यहाँहरूकै बलमा आज हामी छोटो समयमा यति जम्मा हुन सकेका छौँ, त्यही पनि काठमाडौँमा। यसको अर्थ हामी दिन दुई गुणा रात चौगुनाका रूपमा विस्तार भइरहेका छौँ। मधेसले त यति आश्चर्यजनक रूपमा विस्तार गरेको छ भन्ने मलाई लाग्छ, किनकि मधेसका सबै जिल्ला घुमेर आएको छु म हस्ताक्षर अभियानको क्रममा। मधेसले राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक जीवनमा गरेको योगदान र राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा गरेको विस्तार यो चान्चुने छैन यो छोटो समयमा। त्यसकारणले त्यो विस्तारका सच्चा हकदार तपाईहरू हुनुहुन्छ। अझ मधेसमा, अहिले त यहाँ काठमाडौँमा बस्नुभएका धेरै मित्रहरू यहाँ हुनुहुन्छ, तर मधेसमै बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र झन्डालाई दृढतापूर्वक अगाडि बढाउनुहुने तमाम मधेसका रासोपा प्रेमी मित्रहरूलाई पनि म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। म विगतमा धेरै जान चाहन्न। हामीले पार्टी कसका लागि बनायौँ, कत्रो बनायौँ भन्ने परिणाम एकचोटि मात्रै आउँछ। हामीले कत्रो बनायौँ, कसका लागि बनायौँ, जनताको पक्षमा काम गर्यौँ गरेनौँ भन्ने एक सन्दर्भमा मात्रै त्यसको रिजल्ट आउँछ, त्यो भनेको चुनाव। नत्र हामीले के गर्यौँ भनेर जाँच्ने अर्को विधि छैन। जनताको अभिमत जाँच्ने विधि हामीले आवधिक निर्वाचनको कुरा गरिरहेका छौँ। निर्वाचन सम्मुख छ। हामीले मधेसमा पार्टी कसका लागि बनायौँ, कत्रो बनायौँ, हामी आफै कस्तो रह्यौँ रहेनौँ भन्ने परीक्षाको सम्मुख छौँ। त्यसकारणले हामीले मधेसबाट परिणाममुखी सन्देश दिनु जरुरी छ। मलाई लाग्छ मधेस तुलनात्मक रूपमा त्यो परिणाममुखी सन्देश दिन अग्रसर छ। एउटा जनसङ्ख्याको दृष्टिकोणले मधेसमा, मतदाताको दृष्टिकोणले मधेसमा धेरै मतदाता हुनुहुन्छ र भूगोलका दृष्टिकोणले पनि आम मतदाता बीच पुग्न, समथर भूभागका कारण आम मतदाता बीच पुग्न सहज छ। एक त मतदाता, अर्को भूगोल, दुई दृष्टिकोणका लागि दृष्टिकोणले मधेस तुलनात्मक रूपमा निर्वाचन परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा ल्याउनका लागि तुलनात्मक रूपमा सहज छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, मधेसमा सन्देश पुर्याउन सक्नुपर्छ। सन्देश पुग्यो भने मधेस एकैचोटि उल्टिन्छ। मधेसको एउटा विशेषता मलाई लाग्छ, यदि म गल्ती छैन भने सच्याइदिनुहोस्, मधेसमा हामीले प्रोपर सन्देश, सही सन्देश सही बेलामा पुर्याउन सक्यौँ भने सबैतिर एकैचोटि सन्देश पुग्छ र हिजो राजनीतिक रूपमा गर्दै आएको मधेसको क्रान्ति अब मतको क्रान्तिमा बदल्नुपर्छ। हामीले यदि मधेसमा मतको क्रान्ति गर्न सकेनौँ भने स्वाभाविक रूपमा त्यो सिटका हिसाबले 32 सिट सङ्घीय प्रतिनिधि सभामा, मतदाताको हिसाबले अच्छा मतदाता, धेरै मतदाता र भूगोलको दृष्टिले सहज ठाउँ भएका कारणले हाम्रो प्राथमिकता मधेसमा अलिक बढी हुनुपर्छ, देशैभरि हुनुपर्छ, तर तुलनात्मक रूपमा पहाडी क्षेत्रहरूमा पुग्नलाई स्रोत साधनको परिचालन गर्नका लागि पनि अलि बढी खर्चिलो हुने दृष्टिकोण भएका कारणले हामी मधेसमा अलि बढी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू लागिरहनु भएको छ। अर्को कुरा, मधेसमा अघि प्रमिला म्याडमले भन्नुभयो, केही चुनौतीहरू पनि छन्, केही सहजताहरू पनि छन्, केही चुनौतीहरू पनि छन्। त्यहाँ शिक्षाको स्तर, चेतनाको स्तरका कारणले पनि हाम्रो सक्रियता अलि बढी हुनुपर्छ। मलाई लाग्छ मतदाता शिक्षामै हाम्रो जोड अलि धेरै हुनुपर्छ। चुनाव केन्द्रित हुन पर्दाखेरि मतदाता शिक्षा प्रपर हामीले पुर्याउन सकेनौँ भने मत त हालिदिने तर त्यो बदर हुने सम्भावना बढी हुन्छ। त्यस कारणले मतदाता शिक्षालाई पनि हामीले जोड दिनुपर्छ भन्ने लाग्छ। विशेष त मधेस, मैले मधेसलाई होच्याउने दृष्टिकोणबाट भनेको होइन, मधेसको वास्तविक समस्या त्यतातिर छ, त्यो समस्यालाई पन्छाएर हामी उत्साहित त हौँला, मधेसमा धेरै सिट ल्याउँछौँ, जित्छौँ भन्ने होला, तर प्राविधिक साना साना कमजोरीहरूलाई हामीले बेलैमा ध्यान दिन सकेनौँ, सच्याउन सकेनौँ भने त्यसले सार्थक परिणाम दिन सक्दैन होला। त्यस अर्थमा मधेसका आदरणीय नेतागण, मधेसका आदरणीय पार्टी सदस्यहरूलाई यसतर्फ ध्यान केन्द्रित गर्न म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा, यहाँहरूले पार्टीको एउटा संरचना बनाउँदै हुनुहुन्छ, मलाई लाग्दैन यो एउटा पार्टीको संरचना मात्रै हो। यसले मधेसको आवाजलाई काठमाडौँमा बुलन्द गर्ने एउटा संस्था बनाउँदैछौँ हामी। पार्टीको त हो, पार्टीको एउटा संरचना त हो, तर मधेसका आवाजलाई सङ्घीय राजधानीमा बुलन्द गर्ने, मधेसका समस्याहरूलाई सङ्घीय राजधानीमा उठाउने र मधेसका समस्याहरूलाई यो देशको राज्यतर्फ झकझक्याउने एउटा बुलन्द टिम बन्न सकोस्। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, समग्र मधेसको नेतृत्व गर्न सकोस्। पार्टीको नेतृत्व त हुन्छ हुन्छ, मुद्दाहरूको नेतृत्व गर्न सकियो भने सबै नागरिकको नेतृत्व हुन्छ, मधेसको नेतृत्व हुन्छ। मुद्दाको नेतृत्व गर्दा पार्टीको नेतृत्व त्यत्तिकै हुन्छ। त्यसकारणले अब बन्ने यो सङ्गठनले, अब बन्ने यो विभागले मधेसको आवाजलाई काठमाडौँमा थप बुलन्द बनाउने प्रयास गरोस् भन्ने मेरो एउटा हार्दिक शुभकामना छ। र अहिले उम्मेदवार छनौटको चरणमा छौँ हामी। पार्टीले औपचारिक रूपमा आह्वान गरेको छ। एउटा समानुपातिकको चरण आज सकिँदैछ, प्रत्यक्षको चरण अगाडि बढ्दैछ। पार्टीले विधि ल्याएको छ, त्यो विधिभित्र रहेर म उम्मेदवार हुन चाहन्छु भन्न सबै पार्टी सदस्यहरूलाई खुला गरेको छ। त्यसकारणले त्यो विधिभित्र रहेर पनि योग्य, विधिभित्र रहेर पनि योग्य उम्मेदवार छानेर मधेसले यो देशलाई थप सन्देश दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मधेसले समग्र देशलाई अत्यन्तै उत्कृष्ट सन्देश दिनेछ। चुनावी दृष्टिकोणले हामी अत्यन्त विश्वस्त छौँ। सम्भवतः मधेसमा सबैभन्दा धेरै विजय जुलुसमा भाषण गर्न मधेस झर्न पाइयोस्। यहाँलाई हार्दिक शुभकामना, धन्यवाद।
निर्णय गरेको मलाई झलझली याद छ। मधेस प्रदेशलाई प्रथम प्राथमिकतामा राखेर यो पार्टीले काम गर्ने भनेर छ। मलाई विश्वास छ भोलिको दिनमा सरकारमा जाँदा यो कार्यान्वयन हुन्छ र मधेसलाई समृद्ध बनाएर यो देशलाई समृद्ध बनाउने सपना हाम्रो पुरा हुन्छ र सजिलोसँग हुन्छ।
अरू ठाउँमा गाह्रो हुन्छ। मधेसमा हामीलाई र मेटेरियल्स ल्याउनदेखि लिएर प्रोडक्सन भएको सामानहरू पनि विदेश आयात गर्न सजिलो हुन्छ। त्यही भएर मैले मधेस भनेको, माया त पुरै देशलाई हामी गर्छौँ नि। नेपाललाई हामी जति माया मधेस जति कसैले गर्दैन साथीहरू। यो कुरा म यहाँबाट दावा गर्न चाहन्छु। बोर्डरमा हाम्रो सीमा मिचिँदा पहिलो गोली हामी मधेसिया खान्छौँ, त्यसपछि मात्रै त्यो सेना प्रहरी जान्छ, मुखदर्शक भएर बस्छ। यो कुरा के नेपालले बिर्सेको हो त? सीमाको सुरक्षा हामी गर्छौँ, नत्र आज इन्डिया यहाँ हाइवेसम्म छिरिसकेका हुन्थ्यो। त्यही भएर मधेसीहरूको राष्ट्रियताप्रति कहिले पनि सवाल नउठोस् भन्ने पनि यहाँबाट अनुरोध गर्न चाहन्छु। हामी मधेस छौँ र नेपाल छ, यो कुरा हाम्रो केन्द्रदेखि लिएर 77 जिल्लाका साथीहरूले बुझिदिन अनुरोध गर्न चाहन्छु। आज हामी यो छोटो समयमा हाम्रो महामन्त्रीजीले अनुरोध गर्नुभयो कि मधेस काठमाडौँ सम्पर्क विभाग छिटो गठन गर्नु पर्यो। हामीले 4-5 दिनको एक्सर्साइजपछि आज यति ठुलो मास हामी जम्मा गरेका छौँ, काठमाडौँमा विभिन्न ठाउँमा बैठक गरेका छौँ र आज यतिसम्मको युवाहरू भेला गर्न सकेका छौँ। यो मात्रै हाम्रो कारणले होइन, पक्कै पनि हाम्रो कार्यवाहक सभापतिज्यू, हाम्रो 21 जना सांसदज्यू, हाम्रो रवि दाईले जुन छोटो समयमा ट्रेलर देखाउनु भयो नि संसदमा, ट्रेलर कि हामी यसरी काम गर्छौँ भन्छ नि, 21 जना जुन हाम्रो 275 माथि भारी थियो नि 74 माथि, त्यसकै परिणाम नै हो। तपाईँहरू त्यही भएर नै आउनुभएको हामीलाई पत्याएर। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू एक एकजना साथीहरू आफ्नो वडा वडामा, नगर नगरमा, आफ्नो जिल्लामा आफूले चिनेका 77 जिल्लाका साथीहरूलाई तपाईँहरूलाई पार्टीलाई सहयोग गर्न भन्नुहोस्। हामी तपाईँहरूको आशा र भरोसामा उत्रिनेछौँ। साथसाथै हामी आफ्नो क्षेत्रबाट पनि दावेदारी गर्दैछौँ। हामी पार्टीका साथीहरू पनि चुनाव लड्छौँ र चुनाव जिताएर आउँछौँ, लड्छौँ मात्रै होइन, जितेर आउँछौँ भने पनि दावा यहाँबाट गर्न चाहन्छु म। मधेसमा चुनाव जितेर आउन अहिले गाह्रो छ भन्ने एउटा किंवदन्ती बनाइएको छ। म यहीँबाट भन्न चाहन्छु, आउनु सिराज 4मा को को आउनुहुन्छ, हामी तयार छौँ छाती ठोकेर। त्यहाँ हाम्रो विमल दाई तयार हुनुहुन्छ, हाम्रो प्रदीप दाई तयार हुनुहुन्छ, हाम्रो अन्य साथीहरू पनि त्यहाँ एक सयको दार तयार छौँ। हामी सहकार्य गरेर त्यहाँ लड्न तयारी छौँ र त्यहाँबाट लड्छौँ मात्रै होइन, सिराज 4 मात्रै होइन, 2बाट, सप्तरी 1बाट, रौतहट 4बाट, सर्लाही 3 र 4बाट, बाराको 1 र 4बाट, पर्साको 1 र 3बाट पनि अहिले नै परिणाम हाम्रो पक्षमा आउँछ भनेर हामीले आकलन गरिसकेका छौँ। अन्यमा एक्सर्साइज हुँदैछ। त्यही भएर साथीहरू 14वटा क्षेत्र त हामी लगभग जित्ने अवस्थामा पुगिसकेका छौँ सङ्गठनको हिसाबले पनि। केवल चाहिन्छ भने सभापतिज्यू तपाईँहरूको मधेसलाई साथ सहयोग चाहिन्छ। मधेसमा अहिलेसम्म हामी गऱ्यौँ, अब पार्टीले अलिकति काठमाडौँभन्दा बाहिर गएर मधेसमा सघाइदिनुहोस्, हामी जिताइदिन्छौँ र सङ्ख्या प्रधानमन्त्री पुर्याइदिन्छौँ। त्यो सङ्ख्या मात्र मधेसले पुर्याउन सक्छ। तपाईँ 7-6वटा प्रदेशमा एक्सर्साइज गर्नुहोस्, मधेसबाट यदि रिजल्ट आएन भने प्रधानमन्त्री पाउन हामीले विभिन्न दलसँग साँठगाँठ जोडगाँठ गर्नुपर्छ र हामीले आँटेको काम गर्न सक्दैनौँ। त्यही भएर केन्द्रमा चाहिँ म के अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय सभापतिज्यूलाई, हजुरले चाहिँ अब मधेस केन्द्रित कार्यक्रम गर्नुहोस्। मधेस अहिले तयार छ भन्छ नि, लोहा गरम होता है तब चोट देना पड़ेगा। हो, लोहा गरम छ, चोट दिन आउनुहोस्, हामी तयार छौँ त्यहाँ। यहाँ अब औपचारिक कार्यक्रम सभापतिजी छुटिनुपर्ने भएकोले गर्दा फेरि पुनः हाम्रो धेरै वक्ता साथीहरू अब कमिटी गठन गर्ने बेलामा हामी कुरा राख्ने नै छौँ। सभापतिजीलाई अहिले सम्मानका साथ बिदा गरौँ, एकचोटि जोरदार ताली बजाइदिनु उहाँको लागि र हामी पुनः तपाईँहरूसँग अनौपचारिक कार्यक्रममा जोड्नेछौँ। धन्यवाद।
विशेष गरी मधेस प्रदेश हाम्रो देशको अभिन्न अङ्ग हो। जुन मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार, राजनीतिमा बसेअनुसार मैले मधेस प्रदेशको धेरै मुद्दा, माग मुद्दाहरू, धेरै सम्बन्धहरू, धेरै नेता जन्मेको, धेरै यो 62-63 को आन्दोलनबाट आएका नेताहरूले नै सधैँ त्यहाँको चाहिँ नि नेतृत्व नेता, त्यहाँको जनतामाथि गरेको खेलवाड, झुकाएको, सधैँ आश्वासन मात्र दिएको कुराहरूले गर्दा आज सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी मधेसप्रति र काठमाडौँ जिल्लाको तर्फबाट पनि मधेसप्रति हेर्ने व्यवहार उच्चतमका साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अघि हाम्रो महिला नेत्री केन्द्रीय सदस्य कामिनीजीले भन्नुभयो, हो यो समाजै यस्तै छ, बनावटै यस्तै छ, बोलीचाली नै यस्तै छ। कमसेकम आफूले जुन भाषा आउँछ त्यही भाषा, जस्तो म एउटा काठमाडौँको भाषा बोल्छु, यही भाषा मैले तपाईँहरूसँग प्रयोग गरेँ, वास्तवमा समाधान हुन्थ्यो। तर जान्नु आफूलाई नआउँदा नआउँदा पनि ओ भैया भन्ने, ओ मधेसी भन्ने जस्तो यो वाक्यले गर्दा वास्तवमा हामीलाई पनि दुःख लागेको छ। म तपाईँहरूलाई अरू त भन्न सक्दिनँ, काठमाडौँ जिल्लामा भएका 11,000 पार्टीका सक्रिय सदस्यहरूले कुनै पनि दिन कुनै सदस्यले पनि अबदेखि मधेसी र भैया भन्ने शब्द बोल्दैनन् र बोल्न दिने छैन भन्ने पनि म यहाँहरूलाई बाचा गर्न चाहन्छु र हाम्रो दाजुभाइ र दिदीबहिनी जस्तो व्यवहार गर्नको लागि पनि म यही मिडिया मार्फत पनि काठमाडौँको सम्पूर्ण आमवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज म काठमाडौँ जिल्ला सभापति भएको छु। हिजो प्रत्यक्ष निर्वाचित काठमाडौँ निर्वाचन क्षेत्रबाट हामी हारेको मान्ने भएर हा मान्ने भन्छौँ, झन्डै भएको थियौँ। यो सबै अवस्था दिने, यो पद दिने, यो जिम्मेवारी दिने एउटै मात्र व्यक्ति हो, त्यो रवि लामिछाने। आज उहाँले हामीलाई यत्रो आइडेन्टिटी दिनुभएको छ। हाम्रो पार्टीका 21 जना सांसद दिनुभयो, यत्र चाहिँ नि केही मन्त्रीहरू पनि बनाइदिनु भयो, सारा जिम्मेवारीका पदहरू जुन 20औं 30औं वर्ष बसेर पार्टीमा बस्दा नपाउने पदहरू देशको चौथो ठुलो शक्तिको पार्टीको पदमा हामीले पाएका छौँ। यो जस्तो ठुलो गौरव चिज, यो जस्तो तिम्रो हामीले पाएको चिज के हुन सक्ला र? त्यसैले म सधैँभरि भन्नु सक्छु, भन्ने गरेको छु कि यदि रवि लामिछानेप्रति हाम्रो माया हो, रवि लामिछानेप्रति हाम्रो सद्भाव हो, रवि लामिछानेले हामीलाई स्थापित गरेर यो जिम्मेवारी दिनुभएको, यो पद हैसियत दिनुभएको हो भने हामीले एउटै मात्र काम गर्नुपर्छ साथीहरू। रवि लामिछानेलाई को फोटो राखेर भन्दा पनि रवि लामिछानेले दिएको कर्म यो अभियानमा जोडेर इमान्दारीका साथ जुन जुन ठाउँमा हामी बसेका छौँ त्यो ठाउँको इमान्दारीका साथ हामीले काम गर्नुपर्नेछ, कार्य गरिदिनु पर्नेछ। र अहिले आइसकेको घोषित निर्वाचनलाई पनि लक्षित गरेर हामीले निर्वाचनहरू केन्द्र अगाडि बढाउनु पर्नेछ। सभापतिले सधैँ भन्ने गर्नुभएको छ, हाम्रो साथीहरू कहीँ कतै अल्झिनु भयो भने आफ्नै खुट्टामा अल्झेर मात्रै लड्न सक्नुहुन्छ, नभए लड्ने अवस्था छैन। मैले पार्टी बनाएँ, मैले घन्टी चिन्ह चिनाएँ, मैले रासोपामा मत हाल्ने आम मतदाता बनाएको छु, तर मैले नेता चाहिँ बनाउने फुर्सद पाइनँ, किनभने म 14 महिनादेखि यो जेलमा छु, मलाई यहाँभित्र राखिएको छ। त्यसकारणले आदरणीय साथीहरू सही नेता बनिदिने कोसिस गर्नुहोला, आम जनताको भावना बुझेर काम गरिदिनु होला, यो पार्टीको मर्म, पार्टीको विधानलाई छातीमा हात राखेर मर्मअनुसार काम गरिदिनु होला भनेर उहाँले भन्नुभएको छ। हामीले यति गऱ्यौँ भने उहाँप्रति ठुलो सम्मान हुनेछ। र अब काठमाडौँको हिसाबले, सामरिक हिसाबले पनि काठमाडौँ राजधानी निर्वाचन क्षेत्रको हिसाबले पनि सबैभन्दा धेरै 10वटा निर्वाचन क्षेत्र छ। गएको चुनावमा पनि काठमाडौँमा 4वटा प्रत्यक्ष निर्वाचनबाट प्रत्यक्ष निर्वाचित मान्ने सांसद दिइसकेको जिल्ला पनि भएको कारणले गर्दा अब बाँकी 6वटालाई थप गरेर 10वटा निर्वाचन क्षेत्र जिताउनु पर्ने जिम्मेवारी पनि म जिल्ला सभापतिको नाताले पनि मैले पनि जिम्मा लिनुपर्ने छ र लिएको छु। आज मात्रै पनि अघि डिपी सर हामीसँगै कार्यवाहक सभापति सायद यहाँ आउँदै हुनुहुन्छ, हामी सँगै थियौँ बिहानदेखि कार्यक्रम, दुईवटा कार्यक्रम सँगै थियौँ र अहिले मैले भनेको थिएँ अब काठमाडौँ जिल्लालाई हिजो जस्तो काङ्ग्रेसले रासोपाले 15,000 ल्यायो, काङ्ग्रेसले 12,000, एमाले 10,000 भनिरहनु पर्ने अवस्था होइन कि अब हामीले काठमाडौँको एउटा यस्तो रणनीति बनाउँदैछौँ। हामी काठमाडौँको 10वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेस, एमाले, माओवादी प्लस अरू पनि पार्टी जोडेर एउटा चुनाव चिन्ह लडाउन्, काठमाडौँको रासोपा एउटा चुनाव चिन्ह जितेर उनीहरूलाई जिताउन हराउन तयार छ। जो भनेको हिजो 15,000 मत छ भने अब 45,000 बनाउनु पर्नेछ। आम मतदाता भोट हाल्न तयार छन्। हामी त्यो कार्यमा लागेका छौँ। यो म बाचा गराउँछु तपाईँहरू मध्य प्रदेशका सम्पूर्ण साथीहरूलाई काठमाडौँ जिल्लाको तर्फबाट 10वटै निर्वाचन सांसद जिताएर यहाँहरूलाई उत्साह भर्नेछौँ। अब धेरै कुरा नगरी यो मध्य प्रदेशबाट अब बन्ने यो काठमाडौँसँग सम्पर्क विभाग बन्नुपर्ने आउनुभएका साथीहरू सायद अब सर्वसम्मत अथवा यहाँको विधिअनुसार पनि आउनुहोला। यहाँहरूलाई सम्पूर्ण साथीहरूलाई यो आउनुभएको जिम्मेवारीको हार्दिक शुभकामना र बधाई दिँदै यहाँहरू बनेको समितिको म मनिषजीसँग भन्न चाहन्छु, यो समितिको चाहिँ मलाई वाट्सएप गरिदिनु होला र म यहाँहरूलाई सकेसम्म काठमाडौँ जिल्ला कार्य समितिसँग केही समय मिलाएर परिचयात्मक कार्यक्रम पनि राख्ने कोसिस गर्नेछु। र यति भन्दै यहाँहरूको दिन शुभ रहोस्। सबैलाई नमस्कार। जय घन्टी, जय मधेस।